अध्यापन अनुमति पत्र निमावि लाइसेन्सको नमुना प्रश्नोत्तरको सेट 1 मा यहाँहरूलाई स्वागत छ। यस Nepal education and research consultancy प्रणालीद्वारा साप्ताहिक नमुना प्रश्नोत्तर सेट 1 लिएर आएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस नेपाल एजुकेसनमा लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ तर पहिलो टेस्ट इक्जाम गर्नुभएको छैन भने राम्रोसँग हेर्नुहोला। अब लागौँ प्रश्न उत्तरतिर। नमुना प्रश्नोत्तर सेट 1। प्रश्न नम्बर 1, समावेशी शिक्षा भनेको के हो? क अपाङ्गता भएकाहरूलाई दिइने शिक्षा, ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, ग विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा, घ क्षमता अनुसार दिइने शिक्षा। यसको सही आन्सर रहेको छ ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। प्रश्न नम्बर 2, नेपालमा समावेशी शिक्षाका लागि कतिवटा लक्षित समूह पहिचान गरिएको छ? क 10वटा, ख 11वटा, ग 12वटा, घ 13वटा। यसको सही आन्सर रहेको छ घ 13वटा। प्रश्न नम्बर 3, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा उल्लेख गरिएको छ? क 30, ख 31, ग 32, घ 33। यसको सही आन्सर रहेको छ ख 31। प्रश्न नम्बर 4, शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? क प्रभावकारिता, ख समावेशीकरण, ग लैङ्गिक पक्ष, घ सामुदायिक सहभागिता। यसको सही आन्सर रहेको छ ख समावेशीकरण। प्रश्न नम्बर 5, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृत कहिले भएको हो? क 2067 8 महिना 9 गते, ख 2067 9 महिना 9 गते, ग 2067 10 महिना 9 गते, घ 2067 11 महिना 9 गते। यसको सही आन्सर रहेको छ क 2067 8 महिना 9 गते। प्रश्न नम्बर 6, औपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? क 2063 8 महिना 25 गते, ख 2063 9 महिना 25 गते, ग 2063 10 महिना 25 गते, घ 2063 11 महिना 25 गते। यसको सही आन्सर रहेको छ ग 2063 10 महिना 25 गते। प्रश्न नम्बर 7, विद्यालयका द्वन्द्व समाधानका दिएका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? सम्भावित समाधानहरूको मन्थन, ख समाधानको योजना निर्माण, ग समस्या तथा आवश्यकताको पहिचान, घ समाधान प्रक्रियाको मूल्याङ्कन। यसको सही आन्सर रहेको छ ग समस्या तथा आवश्यकताको पहिचान। प्रश्न नम्बर 8, आधार स्कुलका विद्यार्थीहरूलाई प्राविधिक तथा व्यावसायिक शिक्षा कहिलेदेखि कहिलेसम्म प्रदान गरियो? क विक्रमसम्म 2014 देखि 2024 सालसम्म, ख विक्रमसम्म 2004 देखि 2014 सालसम्म, ग विक्रमसम्म 2028 देखि 2032 सालसम्म, घ विक्रमसम्म 2004 देखि 2015 सालसम्म। यसको सही आन्सर रहेको छ ख विक्रमसम्म 2004 देखि 2014 सालसम्म। प्रश्न नम्बर 9, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा दिएका मध्ये कुन हो? क विशेष शिक्षा, ख समावेशी शिक्षा, ग लक्षित समूहको लागि दिइने शिक्षा, घ सीमान्तकृत शिक्षा। यसको सही आन्सर रहेको छ क विशेष शिक्षा। प्रश्न नम्बर 10, औपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार खुल्ला तथा वैकल्पिक कार्यक्रम अन्तर्गत कुन पर्दैन? क विद्यालयमा आधारित खुल्ला कार्यक्रम, ख आधारभूत प्रौढ साक्षरता, ग अनौपचारिक प्रौढ विद्यालय, घ परम्परागत धार्मिक विद्यालय। यसको सही आन्सर रहेको छ ख आधारभूत प्रौढ साक्षरता। प्रश्न नम्बर 11, सर्वप्रथम साक्षरता घोषणा गरिएको प्रदेश कुन हो? क गण्डकी, ख लुम्बिनी, ग 1 नम्बर प्रदेश, घ बागमती प्रदेश। सरी बागमती।
यसको सही एन्सर रहेको छ घ बागमती। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 को कति दफामा विशेष शिक्षाको व्यवस्था गरिएको छ? क दफा 5, ख दफा 6, ग दफा 8, घ दफा 9। यसको सही एन्सर रहेको छ ख दफा 6। यसैगरी प्रश्न नम्बर 13, समावेशी शिक्षाको अवधारणालाई नेपालले कहिले पारित गरेको हो? क 2066 कार्तिक 6, ख 2066 मङ्सिर 6, ग 2067 कार्तिक 6, घ 2067 मङ्सिर 6। यसको सही एन्सर रहेको छ ख 2066 मङ्सिर 6। प्रश्न नम्बर 14, WHO UNO का अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरू कतिवटा रहेका छन्? क 8वटा, ख 9वटा, ग 11वटा, घ 10वटा। यसको सही एन्सर रहेको छ ख 9वटा। प्रश्न नम्बर 15, विद्यालय वा औपचारिक शिक्षाभन्दा बाहिरको शिक्षालाई के भनिन्छ? क अनौपचारिक शिक्षा, ख जीवन प्रयत्न शिक्षा, ग वैकल्पिक शिक्षा, घ डिजिटल शिक्षा। यसको सही एन्सर रहेको छ क अनौपचारिक शिक्षा। प्रश्न नम्बर 16, शैक्षिक सामग्रीलाई तलका मध्ये कुन रूपमा लिन सकिन्छ? क शिक्षण सिकाइको मूल्याङ्कन, ख शिक्षण सिकाइ प्राप्त गर्ने साधन, ग शिक्षण सिकाइ प्राप्त गर्ने विधि, घ शिक्षण सिकाइको उद्देश्य। यसको सही एन्सर रहेको छ ख शिक्षण सिकाइ प्राप्त गर्ने साधन। प्रश्न नम्बर 17, मानव विकासमा स्थापित हुने अवस्था कुन हो? किशोरावस्था, यौवनावस्था, वृद्धावस्था, प्रौढावस्था। यसको सही एन्सर रहेको छ घ प्रौढावस्था। नम्बर 18, अरूका कुरा छोडिदेऊ, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको हो? क दीप शमशेर, ख वीर शमशेर, ग जङ्गबहादुर राणा, घ रणदीप सिंह। यसको सही एन्सर रहेको छ ग जङ्गबहादुर राणा। प्रश्न नम्बर 19, किशोर अवस्था सम्बन्धी अनुपयुक्त कथन कुन हो? किशोर अवस्था चकचके उमेर हो, किशोर अवस्था परिचय खोज्ने उमेर हो, ग किशोर अवस्था एक डरलाग्दो उमेर हो, घ किशोर अवस्था समस्याको उमेर हो। यसको सही एन्सर रहेको छ घ किशोर अवस्था समस्याको उमेर हो। प्रश्न नम्बर 20, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रतिपादक को हुन्? क आइभान पी प्याभलोभ, ख बान्दुरा, घ थोर्नडिके, घ बीएफ स्किनर। यसको सही एन्सर रहेको छ क आइभान पी प्याभलोभ। प्रश्न नम्बर 21, विद्यालयमा अध्ययन गराइने पाठ्यपुस्तकको मुद्रणीय प्रति कसले तयार गर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख जनक शिक्षा सामग्री केन्द्र, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ नेपाल सरकार। यसको सही एन्सर रहेको छ क पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 22, क्रियापरक सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन पर्दैन? क उत्प्रेरणा, ख अभ्यास, ग वातावरण, घ पुनर्बल सम्बलन। यसको सही एन्सर रहेको छ ग वातावरण। प्रश्न नम्बर 23, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था रहेको छ? क निर्देशक, ख उपनिर्देशक, ग उपमहानिर्देशक, घ महानिर्देशक। यसको सही एन्सर रहेको छ घ महानिर्देशक। प्रश्न नम्बर 24, प्रश्न नम्बर 24, तल्लो र माथिल्लो कक्षाको विषयसँग रहेको सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? क समतलीय सङ्गठन, लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, तुलनात्मक सम्बन्धन।
यसको सही एन्सर रहेको छ ख लम्बीय सङ्गठन। प्रश्न नम्बर 25, विविध विषयहरूबीच हुने सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? समतलीय सम्बन्ध, लम्बीय सम्बन्ध, नजिकको सम्बन्ध, तुलनात्मक सम्बन्ध। यसको सही एन्सर रहेको छ क समतलीय सम्बन्ध। प्रश्न नम्बर 26, तलका मध्ये कुन खोज विधि हो? क खोज गरेर कारण पत्ता लगाउनु, ख सामान्य खोजी गर्नु, ग समस्या पत्ता लगाउनु, घ क र ग दुवै। यसको सही एन्सर रहेको छ क खोज गरेर कारण पत्ता लगाउनु। प्रश्न नम्बर 27, निगमन विधि भन्नाले के बुझिन्छ? क उदाहरण दिएर सिद्धान्त पत्ता लगाउने, ख सिद्धान्त दिई उदाहरण पत्ता लगाउने, ग सिद्धान्त मात्र दिने, घ उदाहरण मात्र प्रस्तुत गर्ने। यसको सही एन्सर रहेको छ ख सिद्धान्त दिई उदाहरण बनाउने। प्रश्न नम्बर 28, निरन्तर विद्यार्थी मूल्याङ्कनमा प्रयोग गरिने अधिकतम रेजाको सङ्ख्या प्रति पाठ कति हुन्छ? क 3, ख 2, ग 4, घ 1। यसको सही एन्सर रहेको छ क 3। प्रश्न नम्बर 29, द्वन्द्वको नकारात्मक पक्ष तलको कुन होइन? क कामप्रतिको उत्प्रेरणा घट्ने, ख सञ्चार व्यवहारमा विकृति आउनु, ग समस्या पहिचान हुनु, घ पलायन हुने प्रवृत्तिको सम्भावना रहने। यसको सही एन्सर रहेको छ ग समस्या पहिचान हुनु। प्रश्न नम्बर 30, अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा शिक्षक सेवा आयोगलाई सुझाव दिन के को व्यवस्था गरिएको छ? क शिक्षक काउन्सिल, अध्यापन अनुमति पत्र सुझाव समिति, ग नेपाल शिक्षक महासङ्घबाट गठित समिति, घ त्यस्तो व्यवस्था छैन। यसको सही एन्सर रहेको छ क शिक्षक काउन्सिल। प्रश्न नम्बर 31, लेटर ग्रेडिङ प्रणाली भन्नाले के बुझिन्छ? क राम्रो अक्षर लेख्ने विद्यार्थीको उच्च मूल्याङ्कन गर्ने प्रणाली, पास र फेल मात्र छुट्याउने मूल्याङ्कन प्रणाली, ग कमजोर विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सकिने मूल्याङ्कन पद्धति, घ उपलब्धिलाई अक्षर समूहमा मूल्याङ्कन गर्ने प्रणाली। यसको सही एन्सर रहेको छ क राम्रो अक्षर लेख्ने विद्यार्थीको उच्च मूल्याङ्कन गर्ने प्रणाली। प्रश्न नम्बर 32, विद्यालय व्यवस्थापनमा जवाबदेहिताको पदीय हैसियत कसको रहनेछ? क प्रधानाध्यापक, ख विद्यार्थी, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक। यसको सही एन्सर रहेको छ घ शिक्षक। प्रश्न नम्बर 33, व्यक्तिका विभिन्न समूहहरूबीच सिर्जना हुने द्वन्द्व डट हो। क अन्तर्व्यक्ति द्वन्द्व, ख अन्तरसमूह द्वन्द्व, ग अन्तरसङ्गठन द्वन्द्व, घ अन्तर्वैयक्तिक द्वन्द्व। यसको सही एन्सर रहेको छ ख अन्तरसमूह द्वन्द्व। प्रश्न नम्बर 34, शैक्षिक अनुसन्धानको आवश्यकता तलका मध्ये कुन पर्दैन? शिक्षकको पेशागत विकासमा सुधार र विकास गर्न, ख शैक्षिक मूल्याङ्कनलाई प्रभावकारी बनाउन, ग विद्यार्थीको सिकाइ उपलब्धिमा अभिवृद्धि गर्न, घ शिक्षकको योग्यता बढाउन। यसको सही एन्सर रहेको छ घ शिक्षकको योग्यता बढाउन। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानको चक्रीय प्रक्रियामा तलका मध्ये कुन पर्दैन? क प्रतिबिम्बन, ख योजना बनाउने, ग समस्याको कारण खोज्ने, घ अवलोकन। यसको सही एन्सर रहेको छ ग समस्याको कारण खोज्ने। प्रश्न नम्बर 36, नेपालमा सातौँ जनगणनाको लागि विक्रमसम्म 2068 सालमा भित्राइएको कम्प्युटर IBM 1401 थियो भने विश्वमा कम्प्युटरको पहिलो पिँढीको समयावधि कुन हो? क सन् 1946 देखि सन् 1956, ख 1946 देखि सन् 1958, ग सन् 1950 देखि सन् 1964, घ सन् 1965 देखि सन् 1974। यसको सही एन्सर रहेको छ ख सन् 1946 देखि सन् 1958। प्रश्न नम्बर 37, विद्यालयमा चिठीपत्र टाइप गर्न प्रयोग गरिने सफ्टवेयर कुन हो? MS Word, MS PowerPoint, MS Excel, typing tutorial software. यसको सही एन्सर रहेको छ क MS Word. प्रश्न number 38, text, audio, video, graphics, एनिमेसनको समग्र रूपलाई के भनिन्छ? Interactive digital tools, audio video tools, hard drive tools, virtual tools. यसको सही एन्सर रहेको छ इन्टरेक्टिभ डिजिटल टुल्स। नेपालमा IT park काभ्रेको बनेपामा छ भने डाटा रिकभरी सेन्टर कहाँ रहेको छ? क गोदावरी ललितपुर, ख सानोठिमी भक्तपुर, ग हेटौडा मकवानपुर, घ जमल काठमाडौँ। यसको सही एन्सर रहेको छ ग हेटौडा मकवानपुर। प्रश्न नम्बर 40, नेपालमा विद्युतीय कारोबार ऐन 2063 कार्यान्वयनमा छ भने नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भएको हो? क विक्रमसम्म 2073, ख विक्रमसम्म 2063, ग विक्रमसम्म 2067, घ विक्रमसम्म 2068। यसको सही एन्सर रहेको छ क विक्रमसम्म 2073। प्रश्न नम्बर 41, नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था धारा 31 मा गरिएको छ भने उक्त धारा अनुसार तलका मध्ये कुन पर्दैन? क प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क माध्यमिक तहसम्मको शिक्षा हक हुनेछ। ग दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। यसको सही एन्सर रहेको छ ग अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क माध्यमिक तहको शिक्षा पाउने हक हुनेछ। यसको एन्सर ग रहेको छ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयमा शिक्षाको माध्यम कुन रहनेछ? क नेपाली भाषा, अङ्ग्रेजी भाषा वा नेपाली अङ्ग्रेजी दुवै र मातृभाषा समेत। ख नेपाली भाषा, ग अङ्ग्रेजी भाषा, घ मातृभाषा। यसको सही एन्सर रहेको छ क नेपाली भाषा, अङ्ग्रेजी भाषा वा नेपाली अङ्ग्रेजी दुवै र मातृभाषा समेत। प्रश्न नम्बर 43, शिक्षकले बिरामी बिदा कति दिन पाउने व्यवस्था छ? क वर्षभरिमा 9 दिन, ख वर्षभरिमा 30 दिन, ग वर्षभरिमा 12 दिन, घ वर्षभरिमा 15 दिन। यसको सही एन्सर रहेको छ ग वर्षभरिमा 12 दिन। यसैगरी प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता आवश्यकता हुन्छ? क स्नातक, ख स्नातकोत्तर, ग पीएचडी, घ एमफिल। यसको सही एन्सर रहेको छ ख स्नातकोत्तर। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 विक्रमसम्म 2074 असोज 29 गते जारी भयो भने उक्त ऐन अनुसार आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? क वडा समिति, ख गाउँपालिका तथा नगरपालिका, ग स्थानीय शिक्षा अधिकृत, ग विद्यालय व्यवस्थापन समिति। यसको सही एन्सर रहेको छ ख गाउँपालिका तथा नगरपालिका। प्रश्न नम्बर 46, दिइएका प्रश्नहरूमा समूहमा नमिल्ने अड विकल्प छनौट गर्नुहोस्। क दमाहा, ख ट्याम्पो, ग नरसिंहा, घ सारङ्गी। यसको सही एन्सर रहेको छ घ सारङ्गी।
प्रश्न नम्बर 47, दुई अङ्कले बनेको सङ्ख्यामा पहिलो अङ्कबाट दोस्रो अङ्क घटाउँदा 3 र दोस्रोलाई 3 ले गुणन गर्दा आएको गुणनफलबाट पहिलो अङ्क घटाउँदा 3 नै आउँछ भने त्यो सङ्ख्या कुन हो? क 63, ख 73, ग 83, घ 93। एन्सर सोचेर दिनुहोला। यसको सही एन्सर रहेको छ क 63 रहेको छ। प्रश्न नम्बर 48, यदि 0 बराबर 15, COW cow बराबर 45 हो भने अक्स बराबर कोट के हुन्छ? क 38, ख 37, ग 40, घ 39। यसको सही एन्सर रहेको छ घ 39। प्रश्न नम्बर 49, दिइएको मेट्रिक्समा निश्चित नियम अनुसार छुटेको ठाउँ भर्नुहोस्। 3 2 2 6 20 4 12 25 24 6 10 8। कमा रहेको छ 6, खमा रहेको छ 8, गमा रहेको छ 10, घमा रहेको छ 12। यसको सही एन्सर रहेको छ ख 8। त्यसै प्रश्न नम्बर 50, चित्रको खाली कोठामा क्रम पुरा गर्नुहोस्। तपाईले सोचेर एन्सर सोच्नुहोला। यसको सही एन्सर रहेको छ डी, डी को रहेको छ। हस्, धन्यवाद। आजलाई यति नै। अब मोडल सेट 2 लिएर आउनेछौँ। त्यसको लागि भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। यदि लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने यस भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।